दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि दिनभरका प्रमुख खबर अपडेटको साथमा यहाँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। अब सुनौ पुरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आसन्न प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट प्रत्यक्षतर्फ उम्मेदवारी दिने तयारी गरेको समाचार प्रकाशनमा आएसँगै नेपाली राजनीतिमा नयाँ बहस सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको किल्ला मानिने झापा 5मा बालेनको प्रवेशले आगामी फागुन 21 को चुनावी भिडन्तलाई विरासत विरुद्ध विद्रोहको रूपमा हेर्न थालिएको छ। बालेन शाहले फागुन 5 गते काठमाडौँको मेयर पदबाट राजीनामा दिएर चुनावी मैदानमा होमिने तयारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार समेत बनेका बालेनका लागि यो बाटो जति साहसिक छ, 2079 को चुनावी अङ्कगणितले यसलाई उति नै चुनौतीपूर्ण देखाएको छ। के भन्छ त तथ्याङ्क? 2079 को प्रतिनिधि सभा निर्वाचनको तथ्याङ्कलाई हेर्ने हो भने यो क्षेत्रमा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पकड निकै मजबुत देखिन्छ। उक्त निर्वाचनमा ओलीले 52,319 मत प्राप्त गर्दै शानदार जित हासिल गरेका थिए। ओलीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत सघाएको थियो। यस अर्थमा ओलीले पाएको मतमा राप्रपाका मतदाता पनि जोडिएका छन्। झापा 5मा एमाले 2079 को निर्वाचनमा समानुपातिकतर्फ 35,872 मत पाएको थियो भने राप्रपाले 7,370 मत पाएको थियो। यस्तै रासोपाले समानुपातिकतर्फ 18,205 मत प्राप्त गरेको थियो। ओलीका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,743 मतमात्र प्राप्त गरेका थिए। रोचक पक्ष के छ भने उक्त निर्वाचनमा झापा 5बाट रासोपाका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मत मात्र ल्याएका थिए। यसको अर्थ ओली र रासोपा बीचको मतान्तर 40,560 को विशाल खाडल हो। बालेनले चुनाव जित्नका लागि केवल रासोपाको मत संरक्षण गरेर पुग्दैन, एमालेको क्याडर बेस मत र काङ्ग्रेसको परम्परागत मतमा ठूलो पहिरो जानुपर्ने हुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले माघ 5 गते राजीनामा दिने भएका छन्। बालेनको सचिवालयका एक सदस्यले उनले प्रतिनिधि सभा निर्वाचन लड्नका लागि राजीनामा दिने तयारी गरेको बताए। उहाँले राजीनामा दिने निश्चित भएको छ। माघ 5 गते राजीनामा आउँछ, सचिवालयका ती सदस्यले भने। त्यसपछि उनी निर्वाचन तयारीका लागि झापा 5 जाने तयारीमा छन्। उनी एमाले अध्यक्ष केपी शर्मा ओलीसँग झापा 5बाट चुनाव लड्ने गरी छलफलमा जुटिरहेका छन्। दर्शकवृन्द, झापा 5बाट बालेन शाह उठ्ने भएका छन्। यस विषयमा यहाँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा सबैजनाले कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचारतर्फ लागौँ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णयमा नोट अफ डिसेन्ट राखेर विशेष महाधिवेशनतर्फ लागेपछि कारबाहीमा पर्ने कतिपयको आकलन थियो। तर सभापति देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का तत्कालै कारबाहीको डण्डा चलाउने पक्षमा देखिँदैनन्। पहिले नै कारबाही गर्दैनन्, यो कन्फर्म छ, खड्का निकट स्रोतले भने। उनीहरूले बन्द सत्रबाट गर्ने निर्णयका आधारमा निर्णय लिनेतिर कुरा गएको छ। सभापति देउवासँग महाराजगञ्ज छलफलमा सहभागी एक केन्द्रीय सदस्यले पनि यही कुरामा जोड दिए। करिब करिब त्यही हो, महाधिवेशन भनिएको भेलाले जस्तो निर्णय गर्छ त्यही अनुसार अघि बढ्छौँ, उनले भने। सभापति देउवाको भेटपछि काङ्ग्रेस सुदूरपश्चिमका सभापति वीरबहादुर बलायरले सञ्चार माध्यमहरूलाई दिएको प्रतिक्रियाले पनि यसको पुष्टि गरेको छ। यता नेपाली काङ्ग्रेस विशेष महाधिवेशनको पक्षमा 63% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेको दावी गरेका छन्। विशेष महाधिवेशन प्रचार संयोजक सुभाष पोखरेलले 63% हस्ताक्षर कटेको जानकारी दिए। सोमबार साँझ महाधिवेशनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले भने, 63% हस्ताक्षर कट्यो, अझै पनि प्रतिनिधि अझै पनि आउने क्रम जारी छ, हामी 70% पुर्याएर देखाइदिन्छौँ। सभापति शेरबहादुर देउवासहित संस्थापन पक्षीय नेताहरूले असहमति राखिरहेका छन्। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा पूर्व सांसद ज्ञानेन्द्र शाही रासोपाका नेताहरूसँग तारान्तार संवादमा रहेको खुलेको छ। स्रोतको दावी अनुसार उनी राप्रपा छाडेर रासोपामा जान इच्छुक छन्। शाहीले हालै राप्रपाको समानुपातिक सूचीलाई लिएर सामाजिक सञ्जालमा कडा असन्तुष्टि पोखेका थिए। उपाध्यक्ष बुद्धिमान तामाङकी पत्नी सरस्वती लामा र युवा नेत्री खुसबु ओलीलाई बन्द सूचीमा पहिलो प्राथमिकतामा राखिएको प्रति उनको विरोध थियो। तर शाहीले राप्रपा त्याग्न खोज्नुको कारण सम्भवतः त्यो मात्रै होइन। स्रोतका अनुसार पछिल्लो समय उनी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग नासुक छन्। राप्रपामा आएदेखि नै निरन्तर लिङ्गदेनलाई साथ र समर्थन दिँदै आएका शाही अहिले बिच्किनेको कारण खुलेको छैन। उनी राप्रपाको संस्थापन इतर पक्षसँग पनि नजिक भएका छैनन्। पार्टीभित्र र बाहिर उनको आफ्नै ब्रान्ड छ। समाजको एउटा तब्कामा उनी असाध्यै लोकप्रिय पनि छन्। शाहीले आफूसँग निकट रासोपाका उच्चस्तरकै नेताहरूसँग एकताका विषयमा छलफल गरिरहेको स्रोतहरू बताउँछन्। उनीसँग उनीसँग कुरा गरेका एक रासोपा नेताले भने सैद्धान्तिक र पदीय विषयमा कुराकानी भइरहेको छ। उहाँ राजसंस्थाको एजेन्डा छोडेर आउन तयार देखिनुहुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र साईबीच केही दिनअघि भेटवार्ता भएको थियो। रासोपा सभापति रवि लामिछानेसँग गरेको पहिलो वार्ता खासै फलदायी नभएको भन्दै बालेनले आफ्नै पार्टी चलाउने प्रचार गराएका थिए। त्यसबेला उनले सहयोगी कुमार बेनको ज्वागरस्थित घरमा बसेर थुप्रै मानिसहरू भेटे। त्यसपछि त्यसमध्ये एक साई पनि थिए। त्यस्तै वर्गको प्रसङ्गतर्फ लागौँ। पार्टी कार्यालयभित्रै अनसन बसिरहेकी राप्रपा केन्द्रीय सदस्य नानी मैया दाहाललाई जबरजस्ती निकालिएको छ। संस्थापन पक्षका महिलाहरूले उनलाई हातपात र लछार पछार गर्दै बाहिर निकालेका हुन्। पार्टीको समानुपातिक सूची सच्याउन माग गर्दै नानी मैया गत शुक्रबारबाट आमरण अनसन बसेकी थिइन्। हिजो पार्टी कार्यालयमा संस्थापन पक्ष महिलाहरूसँग पुगेर उनलाई अवरोध गरिएको थियो। नानी मैयालाई बाहिर निस्किन दबाब दिए पनि उनले ननिस्किने अडान लिइन्। तर केही बेर अघि उनलाई लछार पछार गर्दै निकालिएको एक नेत्रीले जानकारी दिइन्। ती नेत्रीका अनुसार अहिले नानी मैयालाई ओम अस्पतालमा भर्ना गरिएको छ। पार्टी कार्यालयमा खच्चिएका प्रहरीले उनलाई अस्पतालमा पुर्याउन सघाएका थिए। त्यस्तै वर्गको प्रसङ्गतर्फ लागौँ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षीय नेताहरूले बहुमत प्रतिनिधिका आवाजलाई सुनेर सभापति शेरबहादुर देउवा नआए भोलि नै नयाँ नेतृत्व घोषणा हुने चेतावनी दिएका छन्। काठमाडौँमा जारी नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको दोस्रो दिन बन्द सत्र चलिरहँदा मिडिया सेन्टरमा आयोजित प्रेस ब्रिफिङमा नेता सुभाष पोखरेलले यस्तो चेतावनी दिएका हुन्। विशेष महाधिवेशनको पक्षमा 63% प्रतिनिधि उभिएको बताउँदै उनले उनीहरूको आवाजलाई अपनत्व गर्दै सभापति देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितको नेतृत्व नआए यही मञ्चले नयाँ कार्य समिति घोषणा गर्ने पोखरेलले बताएका थिए। त्यस्तै वर्गको प्रसङ्ग जेनजी अगुवा मिराज ढुङ्गाना नेतृत्वको समूहले सर्वपक्षीय सरकार गठनको माग गर्दै प्रदर्शन गरेको छ। सोमबार काठमाडौँको माइतीघर मण्डलामा ढुङ्गाना समूहले वर्तमान सरकारले जेनजी आन्दोलनप्रति धोका दिएको भन्दै सर्वपक्षीय सरकार गठनको माग गर्दै प्रदर्शन गरेको हो। ढुङ्गानाले सुशीला कार्की नेतृत्वको सरकार विफल भइसकेको भन्दै राजनीतिक दल र नागरिक समाज सम्मिलित सर्वपक्षीय सरकार गठन गर्नुपर्ने बताएका हुन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले पुराना राजनीतिक दलका नेताहरूलाई सरकार प्रमुख नबनाउने गरी सर्वपक्षीय सरकार गठन गर्नुपर्ने आफूहरूको माग रहेको बताए। उनले प्रणाली नै खराब रहेको अवस्थामा वैधानिकता मात्र हेर्न नहुने कुरामा जोड दिए। उनले भने सर्वसहमतिको सरकार बनाएर मात्रै निर्वाचनमा जानुपर्छ, सबै कुरा वैधानिकतामा हेर्नु हुँदैन। सिस्टम नै बिग्रेको छ भने वैधानिकता हेरेर तपाईँ कहाँसम्म पुग्नुहुन्छ? त्यसकारण अहिले सर्वसहमति गरेर अघि जानुपर्छ। नयाँ पुराना सबैलाई राखेर सर्वसहमति गर्ने हो भने सर्वपक्षीय सरकारको नेतृत्व पुराना शीर्ष नेताले गर्ने होइन। यो कुरामा हामी क्लियर छौँ र मागिरहेका पनि यही हौँ, उनले भनेका थिए। त्यस्तै वर्गको समाचारतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी र लिम्बुवान क्रान्तिकारी पार्टीबीच एकता भएको छ। सोमबार दुई पार्टीबीच दुई बुँदे सहमति गर्दै पार्टी एकता भएको हो। लिम्बुवान क्रान्तिकारी पार्टीले उठाउँदै आएको मुद्दालाई नेकपाको आन्तरिक जनवादमा छलफल र बहस मार्फत टुङ्गो लगाउने सहमति भएको छ। सहमति पत्रमा भनिएको छ, नेपाली कम्युनिस्ट पार्टीको मार्गदर्शन सिद्धान्त मार्क्सवाद र लेनिनवाद वैज्ञानिक समाजवादलाई स्वीकार गर्दै लिम्बुवानको पहिचानको मुद्दालाई उठाइरहेको पार्टी लिम्बुवान क्रान्तिकारी पार्टीबीचमा दुई बुँदाहरूमा एकता गर्ने सहमति गरियो। त्यसैगरी लिम्बुवान पार्टीका सबै तहका समितिलाई सम्मानका साथ उपयुक्त ढङ्गले समायोजन गर्ने पनि सहमति भएको छ। त्यस्तै वर्गको समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापासँग छलफल गर्ने भएका छन्। सोमबार देउवा निवास महाराजगञ्जमा भएको संस्थापन पक्षका पदाधिकारी, केन्द्रीय सदस्य तथा कानुन व्यवसायीहरूको छलफलपछि सभापति देउवा, महामन्त्रीद्वय शर्मा र थापासँग छलफलका लागि लचिलो भएका हुन्। देउवा निवासमा भएको बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै प्रचार विभाग प्रमुख मिन विश्वकर्माले सभापति देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतका नेताहरू विशेष महाधिवेशन पक्षसँग छलफलको लागि तयार भएको जानकारी प्राप्त भएको छ। त्यस्तै वर्गको समाचार उज्यालो नेपाल पार्टी उनेपा र उनेपाले आफूहरूको समानुपातिक सूची दर्ता गरिदिन माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएको छ। उनेपाले समानुपातिक सूचीमा त्रुटि सच्याउने र नाम फिर्ता लिने समयभित्रै आफूहरूको समानुपातिक सूची दर्ता गराइदिन आयोगसँग निवेदनसहित आग्रह गरेको हो। उनेपाले आग्रह गरे पनि यसबारे आयोगले कुनै आधिकारिक निर्णय भने दिएको छैन। यदि आयोगले समानुपातिक सूची दर्ता गराउन नमिल्ने भनेर निर्णय दिएको खण्डमा त्यसको विरुद्धमा अदालत जाने उनेपाको तयारी रहेको छ। उनेपाले समानुपातिक सूची बुझाउनका लागि 50,000 तिरेर रसिद समेत लिइसकेको थियो। उनेपा र राष्ट्रिय स्वतन्त्र पार्टी बीच एकता हुने समझदारीका कारण सामूहिक रूपमा समानुपातिक सूची बुझाइएको थियो, तर रासोपासँगको समझदारी भङ्ग भएपछि उनेपाले आफ्नो दलको तर्फबाट समानुपातिक सूची दर्ता गराउने अभ्यास गरेको हो। आयोगले दलहरूलाई यही पुस 13 र 14 गते समानुपातिक तर्फको बन्द सूची बुझाउन समय दिएकोमा अहिले त्रुटि सच्याउने र नाम फिर्ता लिने लगायतको कामहरू भइरहेको छ। त्यस्तै यता काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाञ्जे फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँ 4बाट उम्मेद्वार बन्ने तयारीमा लागेका छन्। मेयर बालेन शाहसँगै मेयर बालेन शाहसँगै पदबाट राजीनामा दिने तयारीमा पाण्डे छन्। बालेन निकट स्रोतका अनुसार मेयर शाहले उनलाई काठमाडौँ 4मा उम्मेद्वार बनाउने तयारी गरिरहेका छन्। काठमाडौँबाट चुनाव लड्ने उहाँको तयारी छ। बालेन निकट एक नेताले हामीसँग भने उहाँले मेयर भन्दा पहिला नै राजीनामा दिने तयारी गरिरहनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले माघ 4 गति पदबाट राजीनामा दिने तयारी गरिरहेका छन्। त्यस्तै भयो आजको अन्तिम प्रसङ्ग, नेपाली बजारमा सोमबार सुन चाँदीको मूल्य बढेको छ। लगातार बढिरहेको सुनको मूल्य आज हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। यसअघि आइतबार पनि हालसम्मकै उच्च मूल्यमा सुनको मूल्यको कारोबार भएको थियो। उक्त दिन सुन प्रति तोला 2,70,600 रुपियाँमा कारोबार भएको थियो। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार आज सुन प्रति तोला 2,74,700 रुपियाँमा कारोबार भइरहेको छ। यो मूल्य अघिल्लो रेकर्डभन्दा प्रति तोला 4,100 रुपियाँ महँगो हो। त्यस्तै सोमबार चाँदीको मूल्य पनि हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।